दुश्मन चाहे संसार होस् मेरो, दुश्मन चाहे संसार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। दुश्मन चाहे संसार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। कि त मर्छु म यही प्रेम रोगले, कि त मर्छु म यही प्रेम रोगले, कि त चाँडै उपचार होस् मेरो, कि त चाँडै उपचार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। तडपाउनुको पनि त हद हुन्छ, तडपाउनुको पनि त हद हुन्छ, आज बिन्ती उद्धार होस् मेरो, आज बिन्ती उद्धार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। आउनेछु म फेरि त्यही मोडमा, आउनेछु म फेरि त्यही मोडमा, कुनै दिन, कुनै दिन इन्तजार होस् मेरो, कुनै दिन इन्तजार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। एक झलक बस एक झलक, एक झलक बस एक झलकमै कसरी उडायो यार होस् मेरो, कसरी उडायो यार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। मान्छेले कविता लेख्छन्, गीत लेख्छन्, गजल लेख्छन्। हाम्रो साहित्य बगैँचा जस्तो छ, थरी थरीका फुल खिल्ने। एकल साहित्यलाई एकल काँटे विधा बनाउनु हुँदैन। र मेरो के मान्यता छ, कविता लेख्नु, जे लेख्नु, तर मुक्तक लेख्नु नछोड्नुहोस्। मुक्तक नलेखिकन हिन्दुस्तान पाकिस्तानमा त कविताको मान्यतै कविको मान्यतै पाउँदैन। मुक्तक त सर्टिफिकेट जस्तो भएको छ। हाम्रो यहाँ त मुक्तक नै चार लाइनको टुक्रे कवि भने हेप्छन्, तर म त्यो टुक्रे कविलाई नै मान्यता दिलाउने कोसिसमा छु। मुक्तक कविकै बारेमा। फर्निचर बनाउन रुख नढाली हुन्न, गहना बनाउन सुन नगाली हुन्न। फर्निचर बनाउन रुख नढाली हुन्न, गहना बनाउन सुन नगाली हुन्न। बन्नु छ भने तिमीलाई पनि राम्रो कवि, बन्नु छ भने तिमीलाई पनि राम्रो कवि, दुःख दर्द दिलमा नपाली हुन्न, दुःख दर्द दिलमा नपाली हुन्न। कविलाई बडा पहिचानको सङ्कट छ। राजनीतिमा विश्वासको सङ्कट भए जस्तै कविहरूलाई पहिचानको सङ्कट छ। मलाई कविको मान्यता, हाम्रो नेपालमा एकजना कवि छन्, पिएचडी गरेका छन्, कसैले डाक्टर भनेर भने पिर परिरहेको छ होला। किताब पनि पाठ। आफ्नो पहिचान राख्नु, कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो उडान राख्नु, कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो उडान राख्नु। नभेटिएला कोही तिमीलाई चिन्ने, नभेटिए कोही तिमीलाई चिन्ने, किनेर ऐना बडेमान राख्नु। नभेटिए कोही तिमीलाई चिन्ने, किनेर ऐना बडेमान राख्नु, कायम आफ्नो पहिचान राख्नु। बोल्न जाने जिब्रोमा अमृत, धागो र जिब्रो उस्तै हो, बढी लामो हो कि गाँठो परेर फुकाल्नै सकिँदैन, सम्बन्धै बिगारिदिन्छ मान्छे पछि। बोल्न जाने जिब्रोमा अमृत, नजाने बिख ज्ञान राख्नु। बोल्न जाने जिब्रोमा अमृत, नजाने बिख ज्ञान राख्नु, कायम आफ्नो पहिचान राख्नु। लाग्यो भने दारीमा आगो, लाग्यो भने दारीमा आगो, टिक्दैन जुङ्गा ध्यान राख्नु। लाग्यो भने दारीमा आगो, टिक्दैन जुङ्गा ध्यान राख्नु। कात्रोमा गोजी हुँदैन हेर, केही जाँदैन। जब हामी लामो अन्तिम यात्रामा जान्छौँ, त्यहाँ कालो अन्धकार बाहेक केही हुँदैन। त्यहाँ सिग्नल पनि हुँदैन, ट्राफिक सिग्नल, रातो पहेँलो हरियो। ब्याङ्कमा कसले बाबुआमाको, काकाको, श्रीमतीको ब्याङ्कमा लकरमा राखेको पैसा पनि ब्याङ्कले खाइदिन्छ।
जाँदैन केही साथमा तिम्रो, बिक्रीमा किन इमान राख्नु? जाँदैन केही साथमा तिम्रो, बिक्रीमा किन इमान राख्नु? कायम आफ्नो पहिचान राख्नु। मन्दिर होस् गाउँ बाहिरै, मन्दिर होस् गाउँ बाहिरै, बस्तीभित्र चिहान राख्नु, बस्तीभित्र चिहान राख्नु, कायम आफ्नो पहिचान राख्नु। धन्यवाद। अन्तिममा एउटा गजल सुनाएर म बिदा लिन्छु। अरू सुन्नलाई फेरि। दुश्मन चाहे संसार होस् मेरो, दुश्मन चाहे संसार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। दुश्मन चाहे संसार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। कि त मर्छु म यही प्रेम रोगले, कि त मर्छु म यही प्रेम रोगले, कि त चाँडै उपचार होस् मेरो, कि त चाँडै उपचार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। तडपाउनुको पनि त हद हुन्छ, तडपाउनुको पनि त हद हुन्छ, आज बिन्ती उद्धार होस् मेरो, आज बिन्ती उद्धार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। आउनेछु म फेरि त्यही मोडमा, आउनेछु म फेरि त्यही मोडमा, कुनै दिन, कुनै दिन इन्तजार होस् मेरो, कुनै दिन इन्तजार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। एक झलक बस एक झलक, एक झलक बस एक झलकमै कसरी उडायो यार होस् मेरो, कसरी उडायो यार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। मान्छेले कविता लेख्छन्, गीत लेख्छन्, गजल लेख्छन्। हाम्रो साहित्य बगैँचा जस्तो छ, थरी थरीका फुल खिल्ने। एकल साहित्यलाई एकल काँटी विधा बनाउनु हुँदैन। र मेरो के मान्यता छ, कविता लेख्नु, जे लेख्नु, तर मुक्तक लेख्नु नछोड्नुहोस्। मुक्तक नलेखेकन हिन्दुस्तान पाकिस्तानमा त कविताको मान्यतै कविको मान्यतै पाउँदैन। मुक्तक त सर्टिफिकेट जस्तो भएको छ। हाम्रो यहाँ त मुक्तक नै चार लाइनको टुक्रे कवि भने हेप्छन्, तर म त्यो टुक्रे कविलाई नै मान्यता दिलाउने कोसिसमा छु। मुक्तक कविकै बारेमा। फर्निचर बनाउन रुख नढाली हुन्न, गहना बनाउन सुन नगाली हुन्न। फर्निचर बनाउन रुख नढाली हुन्न, गहना बनाउन सुन नगाली हुन्न। बन्नु छ भने तिमीलाई पनि राम्रो कवि, बन्नु छ भने तिमीलाई पनि राम्रो कवि, दुःख दर्द दिलमा नपाली हुन्न, दुःख दर्द दिलमा नपाली हुन्न। कविलाई बडा पहिचानको सङ्कट छ। राजनीतिमा विश्वासको सङ्कट भए जस्तै कविहरूलाई पहिचानको सङ्कट छ। मलाई कविको मान्यता, हाम्रो नेपालमा एकजना कवि छन्, पिएचडी गरेका छन्, कसैले डाक्टर भनेर भने पिर परिरहेको छ होला। किताब पनि पाठ। आफ्नो पहिचान राख्नु, कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो उडान राख्नु, कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो उडान राख्नु। नभेटिएला कोही तिमीलाई चिन्ने, नभेटिए कोही तिमीलाई चिन्ने, किनेर ऐना बडेमान राख्नु। नभेटिए कोही तिमीलाई चिन्ने, किनेर ऐना बडेमान राख्नु, कायम आफ्नो पहिचान राख्नु। बोल्न जाने जिब्रोमा अमृत, धागो र जिब्रो उस्तै हो, बढी लामो हो कि गाँठो परेर फुकाल्नै सकिँदैन, सम्बन्धै बिगारिदिन्छ मान्छे पछि। बोल्न जाने जिब्रोमा अमृत, नजाने बिख ज्ञान राख्नु। बोल्न जाने जिब्रोमा अमृत, नजाने बिख ज्ञान राख्नु, कायम आफ्नो पहिचान राख्नु। लाग्यो भने दारीमा आगो, लाग्यो भने दारीमा आगो, टिक्दैन जुङ्गा, ध्यान राख्नु। लाग्यो भने दारीमा आगो, टिक्दैन जुङ्गा, ध्यान राख्नु। कात्रोमा गोजी हुँदैन हेर, केही जाँदैन। जब हामी लामो अन्तिम यात्रामा जान्छौँ, त्यहाँ कालो अन्धकार बाहेक केही हुँदैन। त्यहाँ सिग्नल पनि हुँदैन, ट्राफिक सिग्नल, रातो पहेँलो हरियो। ब्याङ्कमा कसले बाबुआमाको काकाको श्रीमतीको ब्याङ्कमा लकरमा राखेको पैसा पनि ब्याङ्कले खाइदिन्छ। जाँदैन केही साथमा तिम्रो, बिक्रीमा किन इमान राख्नु। जाँदैन केही साथमा तिम्रो, बिक्रीमा किन इमान राख्नु। कायम आफ्नो पहिचान राख्नु। मन्दिर होस् गाउँ बाहिरै, मन्दिर होस् गाउँ बाहिरै, बस्तीभित्र चिहान राख्नु। बस्तीभित्र चिहान राख्नु, कायम आफ्नो पहिचान राख्नु। धन्यवाद। अन्तिममा एउटा गजल सुनाएर म बिदा लिन्छु। अरू सुन्नलाई फेरि। निभेको आगो ताप्छ कसले, निभेको आगो ताप्छ कसले, खोटो मोह राख्छ कसले। अन्से हडप्ने दाजुसित, अन्से हडप्ने दाजुसित दसैंको टीका थाप्छ कसले। अन्से हडप्ने दाजुसित दसैंको टीका थाप्छ कसले। निभेको आगो ताप्छ कसले। स्वाद नभएको सुन्तला जस्तो, स्वाद नभएको सुन्तला जस्तो निरस कविता चाख्छ कसले। स्वाद नभएको सुन्तला जस्तो निरस कविता चाख्छ कसले। निभेको आगो ताप्छ कसले। हाम्रो घरमा कुकुरदेखि सावधान चलन छ धेरैको घरमा, बिवेयर अफ डग। यो घरमा मान्छे छ डराउनु पर्छ भने राख्नु पर्थ्यो होइन। नडराई मान्छे मान्छेसँग, नडराई मान्छे मान्छेसँग त्यसै कुकुर पाल्छ कसले। निभेको आगो ताप्छ कसले। जारी रह्यो भ्रूण हत्या, मेरी स्टोभ पनि अहिले छ। यो पाठे घरमा छोरी छ कि छोरा, छोरी भए फ्याँकिदिने। अहिले भारतमा राजस्थान जगदलपुर कता कता त बिहा गरेर केटी पाउनु छोडिसक्यो। त्यो सङ्कट नेपालमा पनि नआओस् गरे कतै भयावह स्थिति छ। जारी रह्यो भ्रूण हत्या, आधा आकाश ढाक्छ कसले। जारी रह्यो भ्रूण हत्या, आधा आकाश ढाक्छ कसले। निभेको आगो ताप्छ कसले। भक्तको पुकार कहिले नसुन्ने देवी देवता भाग्छ कसले। भक्तको पुकार कहिले नसुन्ने देवी देवता भाग्छ कसले। अँध्यारै छाडी आफ्नो घर मन्दिरमा बत्ती बाल्छ कसले। अँध्यारै छाडी आफ्नो घर मन्दिरमा बत्ती बाल्छ कसले। न्यास्रो नलागी आफ्नो जीवन अर्का छोरी ताक्छ कसले। निभेको आगो ताप्छ कसले। हेर्छु भने त्यस्तो नजरले, हेऱ्यौ भने त्यस्तो नजरले तिमीलाई फेरि डाक्छ कसले। निभेको आगो ताप्छ कसले, खोटो मोह राख्छ। धन्यवाद। आज यति मात्र।